हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण, पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ।
जुन मात्रामा के भनेदेखि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो। एउटा यसै हेर्दाखेरि अब यो पाटो के छ ध्यान दिउँ।
उहाँहरू संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन, किनभने सांसद बोल्छन् भनेर। हामीले संसद चलाउँ भनेका छौँ, सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो।
इतिहासबाट सही ढङ्गले अभिप्रेरित हौँ, त्यसलाई वस्तुगत रूपमा समीक्षा गरौँ। कुनै बेला आवश्यक पर्यो भने बीपीको मेलमिलापको नीतिले नेपालको आजको बेलामा पनि सान्दर्भिक छ भनेर गर्नुपर्ने व्याख्याको सन्दर्भमा आवश्यक पर्यो भने सँगै कुनै टेबलमा बसेर समीक्षा पनि गरौँला। अहिले यति मात्रै आग्रह गर्न चाहन्छु, इतिहासलाई गाली गरिराखेर सुन्दर भविष्य बनाउन सकिन्न, सही विचार आत्मसात गर्न सकिन्न।
राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, त्यसको आवश्यकता, भविष्यमा पार्ने दूरगामी प्रभाव, विधायकहरूले त त्यसमा अध्ययन गर्नुपर्ने हो नि, तर ती हेर्ने हाम्रा विधायकहरूलाई फुर्सदै हुँदैन।
हाल नियुक्तिका लागि सिफारिस गरिएका राजदूतहरू परराष्ट्र सेवामा लामो समयदेखि सेवामा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीमा रहेका वरिष्ठतम अधिकृतहरू हुन्।
कतिपय सन्दर्भमा नेतृत्वको आलोचना गर्ने, सुझाव पनि दिने कुराहरू हुन्छ। लाइभ गरेपछि त भित्रका कतिपय आलोचना गरिएका, सुझाव दिएका आन्तरिक गोपनीयताका कुराहरू त भङ्ग हुन्छन्। त्यसले चाहिँ जीवन्तता ल्याउँदैन छलफलमा।
अहिले लाने गरेको फोहोर त्यसलाई हामीले ल्यान्डफिल साइट भनेको, त्यो ल्यान्डफिल साइट होइन, त्यो डम्पिङ साइट हो।
प्रदेश पनि पूर्ण रूपमा स्वायत्त र स्वतन्त्र सरकार हो, त्यसै गरी स्थानीय सरकार पनि पूर्ण रूपमा स्वायत्त हो। तर कुनै न कुनै रूपले यो चाहिँ सरकारसित चाहिँ आश्रित हुनुपर्ने अवस्था सिर्जना भएको छ।
भविष्यमा के समस्या आउन सक्छ यदि ढाडको उपचार, बाङ्गोपनाको उपचार टाइममा गरेन भने सबभन्दा मुख्य समस्या भनेको फोक्सोमा र मुटुमा समस्या आउँछ।
अरू देशहरू चाहिँ विद्युतीय सवारी साधनमा जाउन् कि नजाउन्, हामी चाहिँ जानुपर्ने यो चाहिँ बाध्यता पनि छ।
कोभिड-19लाई एउटा डोज मात्र लगाएर, दुईटा डोज मात्र लगाएर पुग्दैन, यसमा बुस्टर डोज पनि चाहिन्छ भनेर अहिले 4 मात्रासम्म बुस्टर डोजको लागि नेपाल सरकारले प्रावधान ल्याएको छ।
युरोपेली देशहरू र युरोपेली सङ्घसँग नेपालको सम्बन्ध विस्तार सुदृढीकरणका लागि फ्रान्ससँगको घनिष्ठ द्विपक्षीय सम्बन्धले दरिलो टेवा पुर्याउने भएकोले नेपाल र फ्रान्सबीच उच्च आर्थिक, उच्च राजनीतिक स्तरमा वार्ता, संवाद र भ्रमणको आदान प्रदान थप बढाउनु पर्ने म आवश्यकता देख्दछु।
काठमाडौँ महानगरपालिका।
हामीले नेपालमा रग्बीको विकास हुन्छ र रग्बीलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले गर्दाखेरि मूलत राष्ट्रिय रूपमा हाम्रो।